नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद डा. सुनील शर्मा हाल परिवारसहित अमेरिका भ्रमणमा रहेका छन्। अमेरिकी भ्रमणका क्रममा डा. शर्मा आफ्नो जीवनसाथी इन्दिरा र घनिष्ठ मित्र कृष्ण कोइराला तथा डिल्ली थापासँगै क्यानाडाको पश्चिमी तटमा अवस्थित भ्यानकुवर सहर पुगेका छन्। ब्रिटिस कोलम्बिया प्रान्तको सबैभन्दा ठूलो र आकर्षक यो सहर प्राकृतिक सुन्दरताका साथै उच्च जीवनस्तर, बहुसांस्कृतिक समाज र आधुनिक सुविधाका कारण संसारकै उत्कृष्ट बस्न योग्य सहरमध्ये एक मानिन्छ। चारैतिरका पहाड, समुद्र, जंगल र मनमोहक तटहरूले सजिएको भ्यानकुवर व्यापार, पर्यटन, शिक्षा र प्रविधिको प्रमुख केन्द्रको रूपमा परिचित छ। भ्रमणका क्रममा डा. शर्माले सामाजिक सञ्जाल मार्फत सन्देश दिँदै भनेका छन्। भ्रमणका क्रममा डा. शर्माले सामाजिक सञ्जाल मार्फत सन्देश दिँदै भनेका छन्, “सही नेतृत्व र सामूहिक चेष्टाले हामीले पनि नेपाललाई यस स्तरको विकास दिन सक्छौं। हामीसँग प्रकृतिले दिएको के कमी छ? उनको यो भनाइलाई नेपालमा पनि सकारात्मक रूपमा हेरिएको छ। नेताहरूले विदेशको विकास र सुव्यवस्थित जीवनशैलीबाट सिकेर नेपालमा समेत प्रभावकारी नीति निर्माण गर्नुपर्ने अपेक्षा जनाइएको छ।